कुन चाहिँ कार्यक्रम
किन बोल्नु भएन?
तपाईँको अमरहाटको बाटामा ठेकदारीसम्म त्यो बाटोबाट।
मानेको छैन है।
जनजाति र दलित शब्दको, जनजाति र दलित शब्दको बाटोमा भनेर भन्नुभएको छ।
अब सक्नुहोस्, अब सक्नुहोस्,
तपाईँको छतियान मार्ग तपाईँ के अरे चाहिँ 6 नम्बरको।
म एक्लैले पास गर्नु चाहिँ सक्दिनँ होइन है।
विरुद्ध भन्दा पनि समाधान भन्दा नेपाली छ भन्दा
ठिक छ, सुन्नु न, यस्तो छ कि अब 10 नम्बर वडासँग त्यस्तो केही पनि छैन मेरो, कुनै वडासँग के नै हुन्थ्यो र? तपाईँ हामी एउटै टिम हो नगरपालिकाकै होइन।
त्यस्तो महसुसै हुँदैन कि मेयर साहब, एउटै टिम भन्ने महसुसै हुँदैन।
तपाईँ सुन्नु न एकछिन न त, तपाईँले एकछिन पक्नु न त, मेरो कुरा सुन्नु न, सोधेपछि सुन्नु न। के छ भने म प्रश्न गरिदिन्छु,
प्रश्न मात्रै केवल 19 वडामा आयो 10 वडामा एउटा टिम भन्ने महसुसै हुँदैन हामीलाई।
होइन, त्यही भएर सुन्नु न भनेको। 10सँग, 1सँग अथवा 20वटा वडासँग एउटालाई राम्रो अर्कोलाई नराम्रो गर्नुपर्ने भन्ने के छ? त्यस्तो केही पनि छैन होइन। त्यस्तो आग्रह पूर्वाग्रह राख्ने मान्छे म हुँदै होइन।
होइन भने पठाइदिनुहोस्, लेखालाई पत्र गरेर पठाइदिनुहोस् न, के छ
तर मैले तपाईँको सुन्नु न, मैले तपाईँको प्रगति विवरण माग्दाखेरि तपाईँले पठाउनुपर्छ के, त्यसमा चाहिँ हाम्रो काम केही भएको छैन भन्ने खालको उत्तर आइसकेपछि मैले तपाईँको बजेट अहिले नपठाउनु, प्रगति विवरण आएपछि पठाउनु भनेर मैले भने हो होइन। र मैले पत्र लेखेर पठाएको छु लेखालाई है, मुखले भनेको पनि होइन। अब मेरो पत्रको कार्यान्वयन त हुन्छ, हेर्नुहोस्।
त्यही त मैले पनि प्रश्न भनेको थिएँ, तपाईँले जसरी प्रश्न राखिदिनुको कुरा मैले पनि प्रश्न 79 80को मैले पठाएको छु, 81 82 80 81को पठाएको छु, 81 र 82को काम भएको छैन, बजेट नभएको कारणले गर्दाखेरि काम भएको छैन।
हो हो हो, त्यसो भने हो, त्यसो भने 79 80 होइन, 81 80 81को, 79 80को, 80 81को र उसको चाहिँ नि पठाएको छु भनेर तपाईँले पठाउनु पर्यो नि त।
80 81को पठाइसकेको छ, पठाइसकेको छ, पठाइसकेको छ, पहिला पठाएको 79 र 80को, 79 र 80को पठाएको छ।
कहाँ छ त त्यो?
खोज्नु लाउनु पऱ्यो नि कर्मचारीलाई, तपाईँले खोज्नु लाउनु पऱ्यो, तपाईँले 80 81को पनि तपाईँले खोज्नु लाउनु पऱ्यो होइन।
कहाँ छ त त्यो? कहाँ छ त त्यो? हेर्छु, त्यस पछाडि हेर्छु म, ल त्यस भइहाल्छ।
81 82को भएको छैन, काम भएको छैन, काम भएपछि हामी पठाउँछौँ।
त्यो आएको छ भने ए अध्यक्षज्यू, त्यो आएको छ भने नि भइहाल्छ है, त्यो आएको छ भने भइहाल्छ ल।
आइसकेको छ। अहिले चाहिँ सम्बोधन गरियोस्।
त्यो आएको छ भने सुन्नु न, त्यो तपाईँको पत्र आएको छ भने अहिले बेलुका रिलिज भइहाल्छ ल।
हजुर,
तर त्यो नआइकन त हुँदैन, त्यो नआई त हुँदैन फेरि।
अहिले हेर्नु पऱ्यो नि त मेयर साहब एक्सनमा, तपाईँ त एक्सनमा काम गर्ने मान्छे हो, त्यही भएर हेर्नु लाउनु पऱ्यो।
म त एकसम्म काम गर्ने त कहाँ
अहिले यहाँ थाहा
लेखा महाशाखामा
कहाँ छ हो?
महाशाखामा होला, शाखा प्रमुखमा होला, हेर्नु पठाउनु पऱ्यो नि तपाईँहरूले।
त्यही त मैले तपाईँलाई पठाउनै भनेको, पठाउनु भएन। अनि
यहाँ पहिला पठाइसकेको छ, अब हेर्नु लाउनु पऱ्यो नि, कर्मचारीहरूलाई हेर्नु लाउनु पऱ्यो।
कहिले पठाएको छ?
यहाँ अब यहीँ आएको छ चिठी, मेल मार्फत आएको छ, हार्ड कपी आएको छ, त्यो हेर्नु लाउनु पऱ्यो तपाईँले।
कहिले पठाएको छ?
भूपेन्द्र सरको पालामा आएको होला एउटा,
ल ठिक छ, त्यो हेरौँ। अनि अब यो के अरे एजेन्डा नम्बर 3 मा चाहिँ छलफल गर्दै गरौँ न, त्यो खोज्दै पनि गर्छ। ए के अरे साथी हो, आएको छ त्यो छ भने ल्याउँ हेरौँ।
होइन मेयर साहब, त्यो सम्बोधन नभइकन बैठक अगाडि नबढाउनुको लागि हार्दिक अनुरोध गरेँ मैले।
त्यसो नभन्नु न हौ, तपाईँको खालि त्यो
केही गरेको त्यो
ढिपी नगर्नुहोस्, तपाईँको पत्र हेर्छु म
एक्सनमा काम गर्नु,
मेयर साहब,
है, पत्र हेर्छु।
एक्सनमा काम गर्नु हेर्नु परिहाल्छ नि मेयर साहब।
यो तपाईँहरूले गर्दा ढिलो भइरहेछ कतिपय कुराहरू होइन, कतिपय कुराहरू ढिलो भइरहेछ है।
यो विषय एजेन्डामाथि प्रवेश गर्नुभन्दा अगाडि मैले आफ्नो कुरा राख्न चाहेँ।
यसो गर्नुहुन्छ भने कार्यपालिकाको अधिकार, क्षेत्राधिकार साँगुरिँदै जान्छ। अनि म पछि अनुमोदन हुने गरी भन्दै पठाउँदै जान्छु है म है।
ठिक छ मेयर साहब, हाम्रो पनि वडाको साँगुरिएको छ, हाम्रो पनि साँगुरिएको छ वडाको।
त्यही त भनेको त। अब यसो भनेदेखि चाहिँ अब यहाँ मैले एउटा के गरेको छु भने नि, अस्ति त्यही तपाईँको उसले गर्दाखेरि, ढिपीले गर्दाखेरि एउटा म्याद गुज्रिँदै जान्छ क्या। अब यो पनि फागुन 15सम्म म्याद गुज्रिने भन्ने कुरा छ यो नम्बर 3 को। अब यसो गर्नुहुन्छ भने पछि अनुमोदन हुने गरी भनेर म लेखेर पठाउँछु
हुन्छ, तपाईँले के गर्नुहुन्छ हुन्छ,
है।
मेयर साहब, मैले केही कुरा राख्न
अब के गर्नु त अनि? अब खोइ अब यसै भनिराख्नु त तपाईँहरू।
एक्सनमा काम गर्नु पर्यो।
त्यो भन्दा पनि नि मेयर साहब, अरू भन्दा पनि अब हामीले हजुरले अब दुईचोटि भइसक्यो कार्यपालिका बैठक स्थगित गर्नुभएको होइन, कम्तीमा हामीले साहब होइन त्यो हाम्रो पनि छैन।
अब आज पनि त्यस्तै तपाईँहरूको छ त, मैले स्थगित गर्ने भनेर त कसरी बोलाउँछु र? मेरो काम छैन र अरू।
तर एउटा कुरा चाहिँ के भने दिनेशजी उभिरहँदाखेरि मैले थोरै कुरा मात्रै स्पष्टीकरण गर्न खोजेको चाहिँ के भने, जस्तै हामीले दुईचोटि तिनचोटि भइसकिसक्यो, पटक पटक यही बिचबिचको समस्याले, यही समस्याले गर्दाखेरि कार्यपालिका बैठक हामीले स्थगित गरिसक्यौँ। आम धराने जनताको कुरा, अधिकारको कुरा हो। आम धरानको अधिकारको कुरामा चाहिँ हामी जनप्रतिनिधिले कतै चाहिँ गलत गरिरहेको छौँ कि भन्ने पनि लागेको छ मलाई। त्यसले गर्दाखेरि जस्तै हामीले यही विषयमा 10 नम्बर वडाको विषयमा नै विवाद भएर नै हामीले कार्यपालिका बैठक स्थगित भइसके पछाडि अब आजको बैठक चाहिँ बोलाउनुभन्दा अगाडि त कम्तीमा मेयर साहब, उपमेयर साहब, कार्यकारी सर अनि शाखा महाशाखाले यो विषयलाई त आज नै के हो सत्य तथ्य कुरा त मेयर साहबसँग चाहिँ पेस गरिदिनु पर्थ्यो नि त। अब आज पनि त्यहीँ गएर हेर्नु न, अब अहिले पनि त्यहीँ आएर अड्किने अनि गर्दाखेरि त यो त हारजितको खेल जस्तो देखिने। अनि हामी कतै जनप्रतिनिधिहरू जनताले चाहिँ एउटा आशाको केन्द्रबिन्दु गरेर हामीलाई चाहिँ आम धराने जनताले चाहिँ मतदान दिएर हामीलाई विजय गराएर धरानको विकासको लागि, आम धरानीको विकासको लागि, हकहितका लागि पठाइरहँदाखेरि उहाँ धरानी जनताको र धरान नगरको चाहिँ अधिकारको हनन भइराखेको छ कि भन्ने भान भएको छ।
अनि सदस्यज्यू
त्यसले गर्दाखेरि यो विषयलाई अब शाखा महाशाखाका सरहरू यहीँ हुनुहुन्छ, त्यो तत्काल ल्याएर के रहेछ सत्य तथ्य। आखिरी मेयर साहबको पनि नगर्ने भन्ने त आएन, अहिले भर्खरै गर्ने नै हो भन्ने हो, हामीले पनि गरियोस् भन्ने हो। विषय वार्डमा 10 नम्बर वार्ड चाहिँ किन विभेदमा पर्यो भन्ने 10 नम्बर वडाको वडाध्यक्षलाई त्यो जुन महसुस गर्नुभएको छ यो सबैले कभर गर्नुपर्छ। उहाँको ठाउँमा हुँदा अन्य वडाध्यक्षहरूलाई पनि त्यो भान हुन्छ। त्यसले गर्दाखेरि एकछिन गरौँ, अरू अन्य छलफल गर्दै गरौँला, केही छैन, तुरन्त गएर लिएर आएर सत्य तथ्य कुरा के छ त्यो हेरेर अनि त्यस पछाडि त्यसलाई कार्यान्वयन गरेर अगाडि बढौँ भन्ने चाहिँ मैले अनुरोध गरेँ।
यस्तो चाहिँ तुरुन्त चाहिँ कहाँ जाने भनेको क्या? म जाने कि म जाने कि म जाने कि?
शाखा महाशाखामा मेयर साहब आएर पल्टाउनु पर्यो नि त,
तपाईँले त्यति त्यसो भने त्यसो भने नि सुन्नु न, त्यसो भने सुन्नु न, त्यसो भने तपाईँको वडा सचिवले होइन, अरू के अरे 10 नम्बरको वडा सचिवले अहिले पठाइदिँदा के हुन्छ त?
तपाईँले अराउनु पर्यो, तपाईँको कर्मचारीलाई तपाईँले अराउनु पर्यो त्यो हेर भनेर। होइन, पहिला पठाइसकेको छ नि त मेयर साहब, पहिला पठाइदिएपछि खोज्नु लाउनु पर्यो नि, तपाईँले मागेको हो नि त मेयर साहब, तपाईँले खोज्नु भएको हो, तपाईँले खोज्नु भएको, तपाईँले यहाँ खोज्नु लाउनु पर्यो मेयर साहब।
अहिले पठाइदिँदा के हुन्छ त? ऊ नगरपालिकाकै कर्मचारी हो, ऊ नगरपालिकाकै कर्मचारी हो त। हो, त्यो उसले पठाइदिन्छ। सुन्नु न, सुन्नु न, उसले इमेल,
अम्बिका सर, मैले तपाईँलाई प्रश्न गरेँ, रोक्नुको कारण के हो तपाईँले एकपल्ट बोलिदिनु पर्यो।
संविधान
मैले पत्र पठाएको छु।
वडा नम्बर के कारणले चाहिँ रोकियो बजेट, कुन कारणले चाहिँ रोकियो, तपाईँले बोल्नुपर्छ आज। तपाईँ बोल्नुको लागि आउनुभएको, सङ्घीय सरकारको प्रतिनिधित्व गरेर आउनुभएको, तपाईँले सङ्घीय सरकारको प्रतिनिधित्व गरेर आउनुभएको र निष्पक्ष काम गर्नु आउनुभएको हो भने तपाईँले बोल्नुपर्छ। यो के कारणले रोकियो, के कारणले बजेट अम्बिका मेयर साहब, मैले तपाईँलाई भनेको छुइनँ, मैले अम्बिका सरलाई प्रश्न गरेको छु होइन, उहाँले के कारणले चाहिँ रोकियो त?
यस्तो छ हौ अध्यक्षज्यू, मैले तपाईँलाई उत्तर दिएन, मैले पत्र पठाएको छु नपठाउनु भनेर क्या। मेरो आदेश मानेको, मेरो आदेश मानेको हो उहाँले।
कानुनमा चाहिँ तपाईँले बोलिदिनु पर्यो, कानुनमा रहेर विधिमा प्रक्रियामा रहेर चाहिँ बोलिदिनु पर्यो अम्बिका सर।
मैले पत्र आदेश गरेँ, पत्र आदेश उहाँले कारवाही के अरे कार्यान्वयन गरेको।
रोक्नु मिल्ने नमिल्ने होइन, बजेट रोक्नु मिल्ने नमिल्ने, छेक्नु मिल्ने नछेक्नु मिल्ने नमिल्ने, अम्बिका सरले आज बोलिदिनुपर्छ। धरानी जनता सबैले हेरिरहेको छन्। प्रमुख प्रशासकीय अधिकृतज्यूले 1 देखि 2 बैठक 4टा बैठकमा एक शब्द बोल्नु भएको छ, के कारणले बोल्नु भएको छैन, कुन कारणले बोल्नु भएको छ?
के अरे
अम्बिका सरले चाहिँ आज धरान उपमहानगरपालिकाको धराने जनताहरूलाई चाहिँ तपाईँले बोलिदिनुपर्छ। कानुन सम्मत रोक्ने नियम छ छैन? अम्बिका सरलाई प्रश्न, मैले मेयर साहबलाई भनेको होइन, अम्बिका सरलाई मेरो प्रश्न, के कारणले रोकियो है, त्यो कुरा चाहिँ अम्बिका सरले बोलिदिनु पर्यो।
प्रशासकीय सरले चाहिँ स्पष्टीकरण गरिदिनु भयो भने यो समस्याको समाधान
क्यामेरा ऊपर लाने, क्यामेरा अम्बिका सरलाई देखाउनु, किन बोल्नु भएन उहाँ?
कुन चाहिँ ऐनमा लेखा छ, कुन चाहिँ कानुनमा?
होइन, उहाँ लाटा हुनुहुन्छ कि बहिरा हुनुहुन्छ कि अन्धा हुनुहुन्छ कि के कारणले बोल्नु भएको छैन चारवटा बैठकमा?
ए अध्यक्षज्यू, त्यो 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 खालको शब्द प्रयोग नगर्नु नि तपाईँले।
लु त्यहाँ अम्बिका सरलाई चाहिँ त्यो सोध्नुहोस् त, अम्बिका सरलाई त्यही त, अम्बिका सरलाई
मैले के अरे लेख्न न के अरे लेखेर पठाएको भन्दैन नि त।
ठिकै छ। वडा अध्यक्षज्यूको जिज्ञासालाई म मेयर साहबको आदेशले मेटाउने प्रयास गरिरहेको छु। हाम्रो सबै वार्डलाई हेर्ने दृष्टिकोण एउटै हो। मेयर साहबले प्रगति विवरण पठाउनुहोस् भन्ने कुरामा चाहिँ प्रगति विवरण नआएको हुनाले मेयर साहबको आदेश बमोजिम त्यो स्थगित भएको हो, रोकिएको छैन,
बजेट रोक्नु पाउँछ कि पाउँदैन?
बजेट रोकिएको छैन,
मेयर साहबले बजेट रोक्नु पाउने अधिकार छ कि छैन?
होइन रोकिएको छैन, बजेट रोकिएको छैन, कार्यक्रम तत्काल स्थगित भएको हो होइन।
त्यो पनि भनिदिनु तपाईँले। बजेट किन रोकेको छैन? 19वटा वडा मागिसक्यो, 10को आएको छैन, किन रोकेको छैन? किन रोकेको छैन अम्बिका सर?
त्यसले गर्दा रोकिएको भन्ने कुरा होइन।
रोक्नु पाउने अधिकार छ कि छैन?
मैले प्रश्न मेयर साहबको चिठी अनुसार हामीले आदेश कार्यान्वयन गरे हो,
मेयर उपमेयरलाई रोक्नु पाउने अधिकार छ कि छैन त्यो पनि भनिदिनुहोस्।
स्थगित गरेको, स्थगित गरेको।
स्थगित गरिएको हो, स्थगित भएको हो। तपाईँले प्रगति विवरण पठाउने बित्तिकै मेयर साहबले भनिसक्नु भएको छ, आजै नै अहिले नै हामी रिलिज गरिदिन्छौँ भनिसक्नु भएको छ।
तपाईँले कागज खोज्नु लाउनु पऱ्यो नि त, पहिलाको 79 80को 80 81को तपाईँले खोज्नु लाउनु पऱ्यो, तपाईँको मातहतको कर्मचारीलाई खोज्नु लाउनुहोस्। मैले पठाएको छु 79 80को मेयर प्रमुख सर।
यस्तो छ, ए के अरे यस्तो छ, मर्यादित भएर बोल्नुहोस् तपाईँ पनि होइन।
मर्यादितमै बोलिरहेको छौँ मेयर साहब, यो छलफल हो, बैठक हो, मर्यादितमै छौँ हामी, कसैले मर्यादित पार गरेर बोल्दैन।
यस्तो छ, मर्यादित भएर बोलौँ, मर्यादित भएर बोलौँ होइन, अमर्यादित तरिकाले नबोलौँ।
आफ्नो कुरा स्वतन्त्र लोकतन्त्र गणतन्त्रमा सबैले आफ्नो कुरा राख्न पाउनुपर्छ।
हामी सबैजना मर्यादित तरिकाले मर्यादाभित्र बसेर बोलौँ न है, यो गरौँ।
मर्यादित भित्रमा सबैले मेरो मर्यादा क्रमलाई खाँची राखेर म बोल्दैछु, मेरो वाडाको लागि बोल्दैछु, मेरो व्यक्तिगतको लागि मैले स्वार्थको लागि बोलेको होइन, मर्यादित तरिकाले बोल्दैछु।
छैन छैन हो।
अम्बिका सरले प्रश्न उठ्नु पर्यो, अधिकार छ छैन?
अब
बजेट रोक्ने अधिकार छ छैन मेयर उपमेयरहरूलाई?
यस्तो छ, अधिकार यता सुन्नु न, यता सुन्नु न, उहाँले भन्ने भनिसक्नुभयो, उहाँलाई धेरै नपेल्नुहोस् होइन।
मैले भनिसकेँ,
होइन, फेरि बोल्नुपर्छ। उहाँ हो हामीलाई संरक्षण गर्ने उहाँ हुनुहुन्छ।
मैले पत्र पठाएको छु, त्यो पत्रको उहाँले चाहिँ नि कार्यान्वयन गर्नुभयो, त्यति हो।
केन्द्रीय सरकारको सङ्घीय सरकारबाट उहाँ हो, कानुन सम्मतले उहाँलाई पठाउनु भएको है, सङ्घीय सरकार उहाँ बोल्नुपर्छ। उहाँ नबोलिकन हामीले कानुनको कुराहरू कसरी बुझ्ने?
मैले बोलिसकेँ। मेयर साहबको आदेश बमोजिम हामीले त्यो स्थगित भएको हो। अब यहाँले प्रगति विवरण आजै पठाउने बित्तिकै त्यो मेयर साहबले भनिसक्नु भएको छ, त्यो स्थगित।
अधिकार चाहिँ छ कि छैन त्यो कानुन सम्मतमा चाहिँ भन्नुहोस्।
होइन अधिकार
अधिकार
19वटा वडालाई दिने बजेट अधिकार भयो, एउटा वडालाई रोक्ने अधिकार छ कि छैन यति चाहिँ भन्नु,
यता सुन्नु न, तपाईँले
यति निकाल्नु।
त्यति चाहिँ भनिदिनु न, त्यति चाहिँ
प्रगति विवरण तपाईँले पठाएपछि हुन्छ, पठाउनु भएन भने रोक्ने अधिकार छ।
होइन, कुन चाहिँ धारा उपधारामा चाहिँ भनिदिनु पऱ्यो नि त।
धारा उपधारा होइन कि मैले पत्र पठाएपछि त्यही हो धारा उपधारा, मैले पत्र पठाएपछि त्यही धारा उपधारा हो है।
संविधानको कानुनको धारा उपधारा भनिदिनुहोस् ल। यस्तो हुँदैन नि मेयर साहब।
मैले पठाएको पत्र उहाँले नमान्ने भन्ने हुन्छ र पल्सो बन्द त्यो हुन्छ होइन।
होइन, मैले भन्ने शब्द चाहिँ हुँदैन। नेपालको संविधानमा हो भने ठिक छ होइन,
तपाईँले आफ्नो भौतिक संरचनागत काम कति गर्यौँ भन्ने कुरा तपाईँले पठाउनु पर्छ पर्दैन?
त्यही त हाम्रो मैले प्रश्न भने अस्ति पनि 81 82 को काम भएको छैन,
तपाईँ सुन्नु न, वडा भनेको नगरपालिकाकै अङ्ग हो कि हामीले तपाईँको चाहिँ विवरण मागेपछि तपाईँले नपठाउने भन्ने हुन्छ त?
अनि काम नभएको चाहिँ कसरी पठाउने र?
हो, त्यसो भनेर तपाईँले चाहिँ भन्नु पर्यो नि, त्यसरी हुँदैन।
मैले अस्ति भनेको त 24 गते भनेको त 81-82 को काम भएको छैन, बजेट छैन, काम भएको छैन 81-82मा, 79 अवस्थामा पठाइसकेको छु, 80-81 को पनि पठाइसकेको छु, अब खाएर घोप्नु लाउनु पर्यो तपाईँले।
अहिले तपाईँको चाहिँ 79 सालदेखि तपाईँले केही गर्नुभएको छैन त? 79 सालदेखि केही गरेकै छैन त? गरेकै छैन भने किन पठाउने भने हो, कुरा त्यति हो। छोडिदिनुहोस् ल, छोडिदिनुहोस्, एजेन्डामा जाउँ, जाने भए होइन भने फेरि आज पनि स्थगित गरौँ।
ठिकै छ, स्थगितै हुन्छ भने स्थगित होस् मेयर साहब।
यो धेरै म बाँधिराख्नु मन लाग्दैन मलाई यो झ्याउ है।
होइन मेयर साहब, म केही बोल्न खोजिरहेको थिएँ एजेन्डामा
यो चाहिँ यो
अब होइन, अब उहाँको त्यही हो भनेदेखि त अगाडि बढ्दै बढ्दैन नि त। प्रगति
बढ्दैन मेयर साहब, बढ्दैन
अरू पनि
विवरण नआएको म पठाउँदिनँ,
मेयर साहब।
कुरा छ मेयर साहब।
उहाँले प्रगति विवरण पठाउनुहुन्न, अनि त्यतिन्जेल नबसौँ भन्नुहुन्छ, तपाईँले समर्थन गर्नुहुन्छ।
एजेन्डामा प्रवेश गर्नुभन्दा
ओके,
अगाडि अरू पनि कुरा छ मेयर साहब।
भन्नुहोस् न
माघ 24 गतेको बैठक, माघ 24 गतेको बैठक किन स्थगित गर्नुभयो भन्ने कुरामा एक दुईवटा बुँदा मेयर साहबले याद गरिराख्नु भएको होला।
कस्तो
हामीले माघ 15 गतेको बैठकको वैधानिकताको विषयमा कुरा उठाएका थियौँ। मेयर साहबले मैले सिग्नेचर गरेपछि हुन्छ भनेर भन्नुभयो, त्यहाँ कसैको पनि उपस्थिति छैन।
कहिले 24 गते?
माघ 15 गतेको बैठकमा सबभन्दा सुरुमा एजेन्डाभित्र प्रवेश गर्नुभन्दा अगाडि त्यो बैठक निर्णय पुस्तिकामा लेखिएको माघ 15 गतेको निर्णय त्यो पुस्तिकाबाट पहिला हटाउनु पर्यो, अनि मात्रै आजको बैठक अगाडि बढ्छ।
होइन नि, यस्तो छ, अस्तिको दिन हामी आयौँ, आधी उधी बैठक बस्यौँ होइन, आधी उधी बैठक बस्यौँ, नगरसभा 29 गते राख्ने भनेर भन्यौँ, अनि भरे साइन नगरी जाने भनेर भन्नुभयो तपाईँहरूले।
होइन होइन भन्ने कुरोमा मेयर साहब तपाईँ त्यसलाई हामी निर्णय मान्न सक्दैनौँ नि त, त्यसलाई निर्णय मान्न सकिँदैन नि त मेयर साहब, त्यो त वैधानिक छैन नि।
होइन, यस्तो छ, हामीले बैठक सुरु गरिसकेपछि
त्यो बैठक पुस्तिकाबाट पहिला हटाउनको लागि माग गर्दछु, त्यसपछि मात्रै अनि आजको बैठक अगाडि बढाउनको लागि हार्दिक आग्रह गर्छु।
यता सुन्नु न, अब तपाईँहरू अब कुन त अब यस्तो छ, कार्यपालिकाको बैठकको अध्यक्ष बिना तपाईँहरू आफैले निर्णय गर्नुहुन्छ, आफै के अरे उ गर्नुहुन्छ।
दोस्रो कुरा भनेको मेयर साहब, मेरो पहिला मागहरू सुनिदिनुहोस् न। होइन,
अब आज क्यान्सल, आज होइन, आज हो भन्नुहुन्छ, तपाईँहरूसँग त्यो छ भने गर्नुहोस्, के भन्नु।
हामीले क्यान्सल भनेका छैनौँ। आजको हाम्रो माग सुनवाई भइसकेपछि मात्रै आजको बैठक अगाडि बढाइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
माग त तपाईँहरूको सुनवाई गरिरहेको छु त मैले,
सबभन्दा सुरुमा बैठकको माघ 15 गतेको निर्णय त्यो हटाइयोस् त्यो बैठक पुस्तिकाबाट।
होइन। यस्तो छ,
दोस्रो भनेको आजको यो 9 नम्बरमा जुन तपाईँले सब प्रस्ताव ल्याउनु भएको छ, यो जनजाति दलित शब्द प्रयोग नगर्ने सम्बन्धमा यो प्रस्ताव पनि यो प्रस्तावबाट हटाइयोस् भनेर माग राख्न चाहन्छु।
त्यो बारेमा त तपाईँहरूको बैठक बहस राख्नु न। हो,
यो हटाइसकेपछि मात्रै आजको बैठक अगाडि बढ्नेछ।
सुन्नु न, यो विषयमा
हामी सबैजना संविधानभित्र रहेर काम कारवाही अगाडि बढाउने हो।
तपाईँहरू भरे
संविधानले दिएको कुरालाई एउटा स्थानीय तहले हटाउँछु भनेर भन्न पाउँदैन। तपाईँले दलित समुदाय, जनजाति समुदायलाई चाहिँ उनीहरूमाथि चाहिँ नराम्रो गर्न खोजिराख्नु भएको हाम्रो बुझाइ छ।
हो, त्यो चाहिँ यस्तो छ, सुन्नु न, त्यो चाहिँ बैठक सुरु भएर एजेन्डा वाइज गइसकेपछि बहस गरौँ न ल,
उनीहरूमाथि झन् विभेद गर्न खोज्नु भएको हाम्रो बुझाइ छ। हामीलाई संविधानले दिएको अधिकार तपाईँले होइन, पहिला यो एजेन्डा नै हटाइयोस्, बहस गर्ने होइन, त्यसलाई बहसको विषय नै बनाइनु हुँदैन।
बहस गरौँ न ल,
यो प्रस्ताव हटाइयोस् र त्यो बैठक पुस्तिकाबाट माघ 15 गतेको निर्णय हटाइयोस् र अनि मात्रै बैठक अगाडि बढाइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
बहस गरौँ न। त्यो सुन्नु न, त्यो के अरे सुन्नु न, त्यो अब हुँदो पनि नहुँदो पनि तपाईँहरूले राखिराख्नुहुन्छ।
मेयर साहब
एकछिन न, एकछिन न, तपाईँहरूले हुँदो
म राख्छु यहाँ सभापति।
मैले भनेको मेयर साहब
पनि नहुँदो पनि राखिराख्नुहुन्छ है, अनि त्यो कुराहरूलाई मैले मान्दै बस्नुपर्ने होला।
मेयर साहब, हामीले राखेको कुरा चाहिँ हुँदो नहुँदो हुने, तपाईँले राखेको कुरा चाहिँ सबै सत्य हुने, सही हुने हो र?
15 गतेको बैठकमा सुन्नु न, 15 गतेको बैठकमा त्यही भएर मैले एकचोटि मिडियालाई पनि बोलाएको क्या, हामीले निर्णय गरेका छौँ कि छैनौँ दुई चारवटा बुँदामा, अनि लास्टमा गएर एउटा बुँदा तपाईँलाई मन परेन, एउटा बुँदा मन परेन, त्यो एउटा बुँदालाई तपाईँहरूले सुन्नु न, एउटा बुँदामा चाहिँ हाम्रो नोट अफ डिस्टेन्स छ भनेर भन्नु न।
छैन, छलफलमा त छैन।
10वटा एजेन्डा छ, 9वटामा चाहिँ सहमति भइसक्यो, अनि 10औं एजेन्डामा चाहिँ असहमति हुँदाखेरि हाजिरै नगर्ने तपाईँहरूले।
मेयर साहब, त्यो माघ 15 गतेको प्रस्तावलाई कि नयाँ प्रस्तावको रूपमा अगाडि ल्याइयोस्, तर त्यही दिनको निर्णय चाहिँ हामी मान्दैनौँ,
त्यो त अगाडि बढेर गइसक्यो, त्यो बढेर गइसक्यो।
बढेको छैन। त्यही भएर त्यो खारेज, त्यो हटाइयोस् त्यो पुस्तिकाबाट।
तपाईँले साइन गर्नु भएन, जबरजस्ती गर्नु भनेर भन्दिनँ म। साइन भनेको चाहिँ तपाईँको नैसर्गिक अधिकार हो, तपाईँले गरे हुन्छ नगरे हुँदैन, के अरे नगरे पनि हुन्छ।
होइन, त्यो वैधानिक हुन्छ त मेयर साहब,
2080 साल
कुन चाहिँ
त्यो माघ 15 गतेको निर्णय कसरी?
बैठक बसेको छ, भिडियो एभिडेन्स छ, म आएको छु यहाँ होइन, मैले प्रमाणित गरेको छु।
होइन, हामी उपस्थिति गरेका छौँ त, हामीले सही गरेका छौँ त।
म एक्लै छु, उहाँले पनि गर्नु भएको छैन, उहाँले पनि गर्नु भएको छैन।
हो, त्यही त उहाँले सम्म नगरेको निर्णय चाहिँ कसरी वैधानिक हुन्छ त?
त्यसलाई वैधानिक मान्ने कि नमान्ने त्यो जेसुकै होस् होइन, मैले त माने नि त, मैले वैधानिक माने नि त, मेरो लागि मैले माने, तपाईँले तपाईँको लागि नमान्नु न त, भइगयो त।
कसरी तपाईँले मान्ने बित्तिकै तपाईँ एकजनाले मान्ने बित्तिकै सबै
मेरो लागि त मैले माने त, म आएँ, बैठक भयो, चारवटा एजेन्डामा हामीले ताली बजायौँ होइन, लेख्नु लाएँ मैले, अनि लास्टमा गएर निर्णय तपाईँको चाहिँ नि सबै निर्णय तपाईँ अनुसार नभइसकेपछि साइन गर्नु भएन है।
मेयर साहब, एकछिन
मलाई अलिकति बोल्न मन लागेको म बोलेँ ल।
माघ 29 गते, माघ 29
अध्यक्षज्यू,
मेयर साहब
गते गर्ने भनेको थियो हाम्रो नगरसभा।
थोरै बोल्न मन लाग्यो मलाई।
अध्यक्षज्यू, मैले यहाँ सक्नु लागि मेरो विषयमा सकिहाल्छु कि म 2080 साल माघ 26 गते शुक्रबारको दिन 80 साल 79 सालको प्रगति विवरण मैले पठाएको छु। तपाईँलाई चिठी पठाए पुग्यो पुगेन, धरान उपमहानगरपालिकालाई यता आउनुहोस्, यहाँ मिडियाकर्मी यता आउनुहोस्, यहाँ आउनु, अघि थिएन, यहाँ आउनुहोस्।
पहिला चुप लाग्नु।
हो, त्यो प्रिन्ट गरेर ल्याउनु।
यहाँ मैले पठाएको छु, मैले प्रिन्ट गरेर दिने होइन, मैले पठाइसकेको छु, तपाईँहरूले खोज्नु पऱ्यो।
साइन कसले गरेको छ?
यहाँ तपाईँको 2080 माघ 26 गते मैले प्रगति विवरण यहाँ दिएको छु, यो मैले पठाएको छु, यो एउटा भयो है।
साइन कसले गरेको छ?
त्यस पछाडिदेखि यो अर्को मुनि अर्को सेकेन्ड पेज है, यो तेस्रो पेज है। अब खोज्ने जिम्मा उहाँ नगर प्रमुख हुन्छ, उहाँले खोज्नुपर्छ। यहाँ कागज आएको छ कि छैन, आएको छ छैन, के भएको छ छैन, उहाँले खोज्ने अधिकार मेयर उपमेयर यहाँ नगरपालिकामा बस्नुहुन्छ, उहाँले उहाँको कर्मचारीलाई खटाएर यो पेपर लिएर तपाईँले हेर्नुपर्छ है।
यहाँ बुझ्नु, यस्तो छ, यस्तो छ, सुन्नु न, तपाईँले कहिले पठाउनु भयो?
तपाईँले मलाई मान्ने, मैले पठाइसकेको छु, यहाँ मैले दिएको छु, तपाईँले खोज्नु लाउनु पऱ्यो अब कि को दिन
कहिले पठाउनु भयो? 26 गते पठाउनु भयो? 24 गतेको बैठक हाम्रो स्थगित भएपछि 26 गते पठाउनु भयो?
तपाईँको 80 साल भन्दैछु मेयर साहब, 2080 माघ 26 गते पठाएको छु मैले।
80 सालको काम मैले चाहिँ नि 81 साल अस्ति भर्खर माग्दैछु तपाईँलाई, त्यतिखेर चाहिँ केही गरेकै छैनौँ भनेर लेखेर पठाउनु भयो।
हो, अब खोज्नु पऱ्यो तपाईँले। त्यही त मैले भने त
अनि केही गरेकै छैन भने केही नगर्नका लागि किन बजेट पठाउने, नपठाउनु भनेर लेखिदिएको छु मैले।
हो, मैले भन्दैछु भनेको, तर 81 सालमा चाहिँ भएको छैन भनेको, 80 सालमा मैले पठाएको छु भनेर भनेको छु, 79 सालमा पठाएको छु भनेर भनेको छु, 81मा चाहिँ भएको छैन भनेको छु, तर मैले 80मा पठाएको छु।
त्यस्तो कुरा हुन्छ? हुँदैन ल, हुँदैन, यसरी हुँदैन, हुँदैन है।
अब खोज्नुहोस् तपाईँले त्यहाँ, हुँदैन भने बैठक अगाडि बढ्दैन,
ठिक छ, ठिक छ, नबढाउनु। स्थगित गरौँ त, आज पनि स्थगित गरिदिउँ।
हुँदैन भने बढ्दैन।
मेयर साहब केही कुरा राखौँ। मेयर साहब
यही नोट लेख्छु, के अरे प्रमाणित गर्छु, अगाडि बढाउनु।
केही कुरा भन्ने शब्द, म एउटा ब्राह्मणको छोरो हो, म ब्राह्मणको छोरो हो।
हो,
दलित भन्ने भनेको उहाँलाई अपमान गर्ने होइन, सम्मानित गर्ने शब्द हो क्या। किन भन्नुहुन्छ भने 60 वर्षदेखि माथिकालाई सुन हो नि एजेन्डा, म तपाईँलाई प्रश्न दिन्छु कानुन सम्बन्धी पनि।
होइन भाइ, एजेन्डामा छिरेको छैन उहाँ। के
सुन, मेरा दुईवटा कुरा सुनिदिनुहोस् न। यो नगरपालिका तपाईँहरूका मात्रै कुरा सुनेन, हाम्रा पनि कुरा राख्न पाउनुपर्छ क्या, हाम्रा पनि 60 वर्षदेखि माथिकालाई दलित तपाईँको सेवा सुविधा दिएको छ सरकारले। कुनै एउटा दलित समुदायको व्यक्ति जग्गा पास गर्न गयो भने त्यसको 25% कर उसलाई छुट हुन्छ। तपाईँ हामीले आज दलित जनजाति महासङ्घ छ, त्यो हटाउनु त अहिले माथि गएर सक्नुहुन्छ त तपाईँ सुरु गर्नु त तपाईँ धरनाबाट। तपाईँ राम्रा काममा सबै तपाईँलाई म सपोर्ट गर्छु। हिजो हामीले तपाईँको मेरो कुरा सकाइदिनुहोस्।
होइन, कुन एजेन्डामा हो यो? बैठकै सुरु भएको छैन।
हिजो मलाई मेरो हैसियत के हो भन्ने कुरो तपाईँको वनपालले देखाइदिए, म तपाईँलाई भन्दैछु, मेरो एजेन्डामा छिर्न दिनुहोस्।
9 नम्बरबाट सुरु भन्दा
2078 साल असारमा विपद व्यवस्थापन समितिबाट तिलक राई मेयरज्यू हुँदाखेरि निवर्तमान मेयरले गरेका कामहरू रहेछन्। विपद व्यवस्थापन समितिले गरेको काम रहेछ सेउती खोलामा तपाईँको जुन जहाँ गिटी थुपारेको छ त्यो गिटी थुपारेलाई मुकुन्द कटल भन्ने एकजना मेरै साथी हुनुहुन्छ, उहाँले आज गिटी थुपारेको ठाउँबाट नगरपालिकाको हैसियत देखाइदिनु भएको छ। किनकि 20वटा वार्डलाई उहाँको पैसा परेको गिटी हामीले प्रयोग गरिरहेका छौँ। उहाँलाई राहत कहाँ दियौँ हामीले? प्रत्येक तपाईँले अराएकोमा विपद व्यवस्थापनको काम गरेका छौँ हामीले। विपद व्यवस्थापन समितिको पैसा हामीले तिर्न सकेका छैनौँ। आज एउटा व्यक्तिलाई हामीले डुबाएर, मुकुन्द कटललाई हामीले डुबाएर गिटी बाल्न तपाईँको 20वटा वार्डका बाटामा हालिरहेका छौँ। त्यो नोट गर्नुहोस् मेयर साहब, यो उसलाई बोलाउनुहोस्, सम्मान गर्नुहोस्। किनकि हामीले त्यही गिटी तपाईँको लगभग लगभग 700-800 टिप गिटी लगेर हामीले हाम्रा बाटामा हालेका छौँ। त्यस्तै अरू बाटामा ठेकदारका समेत काम गरेको त्यो बाटो, किनकि अस्ति तपाईँको अमरहाटको बाटामा ठेकदारले समेत त्यो बाटोबाट गिटी लगेको छ। त्यो एउटा व्यक्तिलाई मारिरहेको छौँ हामीले। राज्यले पैसा दिन सक्दैन भने विपद व्यवस्थापन काम किन अरायो उसलाई, किन लायो उसलाई काम? र विपद व्यवस्थापन समिति अस्ति तपाईँले गएर पानबारीमा गएर खोलामा काम अराउनु भयो, जेसिबी लाएर यसलाई तपाईँको तुरुन्त यसलाई गर्नु भन्नु। विपद व्यवस्थापन समितिले यसको स्टेटमेन्टले भन्छ, स्टेटमेन्टमा खोलाले बगाएर काम गर्ने ठाउँ स्टेटमेन्ट कस्तो स्टेटमेन्ट हुन्छ लु भन्नु त ल।
अनि कुन एजेन्डाको?
स्टेटमेन्ट गर्न मान्दैन। तपाईँको यहाँबाट तपाईँको इन्जिनियरले वडा पठाइन्छ, वडाले मलाई अधिकार छैन म गर्दिनँ भनेर भन्छ। यही हो त हाम्रो काम कारबाहीहरू।
होइन, यो यता सुन्नु न,
मेयर भिजन, उपमेयर भिजन, सुन्नु सुन्नु, मेरो भन्न दिनु न। मेयर भिजन, उपमेयर भिजन कहाँ गयो?
तपाईँहरू एजेन्डामा छिर्ने भने छलफल गरौँ, होइन भने यो तपाईँहरूको कुराहरू मैले सुनेर बस्नुपर्छ भन्ने छैन है।
पनि मेरा कुरा राख्न दिनुहोस् न, अनि तपाईँले भन्नु न। मेयर भिजन, उपमेयर भिजन 6 नम्बर वार्डमा पर्छ पर्दैन? मेयरको आँखा पुग्छ पुग्दैन? उपमेयरको आँखा पुग्छ पुग्दैन? एक वडा एक पूर्वाधार 14वटा वडामा भइसकेको छ, 6 नम्बर वडा किन हुँदैन? जब कि 5% पनि तपाईँको त्यहाँ तपाईँका बन्ने तपाईँका पूर्वाधारका कुराहरू कुनै बनेका छैन भने त्यहाँ चाहिँ बन्नुपर्छ पर्दैन त?
पर्छ, कसले भन्यो पर्दैन त?
त्यही त अस्ति तपाईँले मलाई के भन्नु, तपाईँको कक्षामा आउँदाखेरि के भन्नु भने कार्यपालिका सदस्य र वडा सदस्य सहित आएका थियौँ, तिमीहरू गेट हलाउन आयो भन्नुभयो। त्यो गेट तपाईँ पहिले हलाएर छिर्नु भएको यो ठाउँ यो नगरपालिकामा? त्यो भन्नु त मलाई किन त्यो गेटको तपाईँले रिस लिनुभयो? न म कुनै दिन तपाईँको विरोध गर्न आएको छु, न तपाईँको राम्रा कामलाई जहिले म राम्रा भन्छु। तपाईँले पानी तान्नुभयो, पाइप तान्नुभयो, खुवाउनुभयो, त्यसलाई राम्रो राम्रो भन्छु म। मान्छेलाई तपाईँको उसमा के अरे श्रम गर्न सक्नु जान्नुपर्छ, सिक्नुपर्छ, त्यो तपाईँले भन्नुभयो। म जहिले तपाईँको राम्रा कामलाई प्रचारबाजी नै गरिदिन्छु, नराम्रा कामलाई तर नराम्रो भन्न सक्ने मेरो मसँग ल्याकत छ क्या मेरो साहब। त्यति हो मेरो कुरा चाहिँ।
ल अब म तपाईँको कुराको
त्यसै कारणले यो एक वडा एक पूर्वाधारको काम किन मेरो वार्डमा हुँदैन? मेयर र उपमेयरको आँखा किन मेरो वार्डमा देख्दैन? भिजन कार्यक्रम भन्ने के हो, किन हुँदैन मेरो वार्डमा? त्यो देखाइदिनु पर्यो क्या मलाई।
हुन्छ, मैले तपाईँको
तपाईँले भन्नुभयो 12 लाख रुपियाँको गरेर लिएर आइदिनु, 12 लाख रुपियाँ लिएर आयो, त्यो पनि भएन। मेरो वार्डमा हुँदैन। चाबी तपाईँलाई भोलि म ल्याएर जिम्मा दिन्छु, तपाईँले चलाउनुहोस् मेरो वार्डा पनि। किनकि म जनताको त्यहाँ गाली खान आएको होइन, काम गर्न। तपाईँ जत्तिकै दोष आएको छ मलाई पनि, ममा पनि, तर अर्थ चाहिँदो रहेछ वडा चलाउनलाई, छैन अर्थ, तपाईँले सबै मुठीमा बाँधिदिनु भएको छ।
ठिक छ,
त्यसै कारणले मेयर साहब कानुनलाई टेकेर काम गर्नु, जाति धर्मसँग हामी खेल्न आएको होइनौँ। हामीले सबैलाई सम्मान गर्नुपर्छ, सबैलाई समान तरिकाले अधिकार दिनुपर्छ। हामीले आज दलितलाई भोलि ब्राह्मणलाई कता कता हान्ने काम नगरौँ,
यता सुन्नु न। ल अब मैले तपाईँको उत्तर दिएँ।
नगरौँ।
ल दुई चारवटा
मेरो सक्यो मेयर साहब, मेरो
कुरा है। अब तपाईँले जे भन्नुभयो अहिले मुकुन्द कटवालको कुरा सुन्नु है। अब कुरा उठाउनु भयो, एजेन्डामा छिरिनौँ होइन, यस्तै यस्तै कुरा गर्छौँ। अब एजेन्डामा छिर्ने भने छिरौँ, नत्र चिया खाउँ छुटौँ होइन।
खुला रूपमा खुली अलिकति मलम लगाइदिनु क्या मेयर साहब बिचरालाई।
सुन्नु न, मुकुन्द कटवालको कुरा गर्नुभयो, भुक्तानी दिने भन्नुभयो होइन। अब भुक्तानी त दिने, कागज केही पनि छैन उसँग, एग्रिमेन्ट केही छैन, कसरी भुक्तानी दिने? अब सुन्नु न,
जस्तो तपाईँले मलाई विगत वर्षमा काम लाउनु भयो नि, त्यस्तै त हो नि।
भुक्तानी त दिने भन्नुभयो, कागज छैन, फेरि पूर्व मेयरले गरेको, फोनको भरमा गरेको भन्नुहुन्छ। अब मैले भुक्तानी दिनु भन्दा उहाँले दिनुहुन्छ होला त है, कागज केही छैन। लु मैले त दिनु भन्छु अरे है।
होइन, रोक्न सक्ने उहाँले रोक्न सक्ने पनि दिन पनि सक्नु पऱ्यो नि त।
सुन्नु न, होइन चेकमा साइन गर्ने त मेरो काम होइन नि, फेरि चेकमा साइन गर्ने काम मेरो होइन क्या।
कुरा त आउँछ नि त अब त।
चेकमा मैले साइन गर्न थालेँ भनेदेखि त अर्कै भइहाल्थ्यो नि फेरि। उहाँले साइन गर्नुपर्छ, अनि त्यो मैले भनेको पनि होइन, फेरि पूर्व मेयरले भने हो, फोनको भरमा काम गरेको छ, कसरी गर्ने त्यो चिज? होइन, हाम्रो भिजन छ, हामीले चाहिँ नि तपाईँको चाहिँ नि गर्न खोजेका छौँ, गर्छौँ हामी।
म अलिकति मेयर साहब, मैले नगर
त्यो खोज्नु पर्यो। यहाँ हामीले पठाएको सिफारिस सुरक्षित हुँदैन उपमहानगरपालिकामा, जनताको के के सुरक्षित हुन्छ?
अध्यक्षज्यू म अलिकति
वडादेखि आएको पत्र के अरे सुरक्षित हुँदैन धरान उपमहानगरपालिकाभित्र भने जनता सर्वसाधारणको के के यहाँ चाहिँ सुरक्षित हुन्छ?
तपाईँलाई मैले लास्ट इयरको होइन कि यसपालिको के अरे प्रगति विवरण यसपालि पठाउनु न भन्दा पठाउनु भएको छैन, अझै पनि तपाईँले जिद्दी गरिराख्नु भएको छ होइन।
मैले मेयर साहब मैले पनि भनिसकेँ, यो पल्ट भएको छैन के पठाउने भनेर मैले भनेको, तपाईँले चाहिँ यो लेखेर पठा भन्नु नि त।
तपाईँले पठाउनु न, अहिले पठाउनु न, तपाईँको कार्यालय सचिवलाई भन्नु न, पठाइदिए यो के के गरेर छौँ हामीले चाहिँ नि, हामी आएपछि भनेर भन्नु न।
मैले के भने के के गरेको छैन मैले भनेपछि त मै हो त अध्यक्ष, मेयर कार्यालयको सचिव भन्दा मै हो त ठुलो अध्यक्ष।
त्यो पठाउनुहुन्न भने हुँदैन, लो हुँदैन।
अब अध्यक्ष म अलिकति थोरै राख्छु।
यो पालिको भएको छैन, कामै भएको छैन, अब काम सुरु हुँदैछ, अब पठाउँछु हामी पछि भनेर भन्दैछौँ त। योभन्दा मैले के चाहिँ लेखेर दिनुपर्ने तपाईँलाई?
म अलिकति ध्यान आकर्षण गरिरहन्छु। नगर प्रमुखज्यू, प्रमुख
यो पल्ट भएकै छैन त लेखेर पठा के पठा भनेको के पठाउनु लेखेर?
प्रशासकीय अधिकृतज्यू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, पत्रकार साथीहरू, महाशाखाका प्रमुखज्यूहरू, सम्पूर्णमा नमस्कार, अभिवादन। यो धरान उपमहानगरपालिका प्रश्नै प्रश्नले घेरिएको अवस्था छ।
एकछिन है, म सुनिहाल्छु,
अगाडि होइन हजुर, तपाईँलाई सुन्नु एकछिन होइन मेयर साहब, धन्यवाद मेयर साहब।
मिडियामा सुनाउनु न जनतालाई, मलाई किन सुनाउने? पब्लिक ठुलो हुन्छ हामीभन्दा, मेरोभन्दा ठुलो
म अलिकति थोरै कुरा राखेँ। अब प्रमुखजी आउनुभयो, सम्बोधन गर्दा गर्दै जानुभयो, फेरि आउनुभयो, उहाँलाई धन्यवाद छ। मलाई अघि पनि मैले सुरुमै भने, धरान उपमहानगरपालिका प्रश्नै प्रश्नको घेराबाट अगाडि बढ्नुपर्ने, जबरजस्त बढ्नुपर्ने, भिर भए पनि, पहाड भए पनि, पर्खाल भए पनि, नदी भए पनि, जे जे भए पनि बढ्नुपर्ने।
आफूलाई लागे अनुसार बढ्नुपर्ने, अरूलाई लाग्न नहुने, लागे अनुसार अरूलाई लागे अनुसार हुँदै नहुने, ऐन कानुन धारा दफाको त कुरै छोडौँ। यहाँ वरिपरि बसेका कार्यपालिका, नगरपालिका, नगरसभा पङ्गु हुनुपर्ने। अनि हामीले हाँस्दै ताली पिट्दै गयो भने उहाँ खुसी हुँदै जाने। अलिअलि हामीले धरानलाई सही बाटोमा लैजाउँ, नगर प्रमुखजीलाई सही बाटोमा लैजाउँ भनेर हामीले प्रश्न उठाउँदाखेरि हामी बेइमान हुनुपर्ने यो परिवेश र परिस्थिति छ, यसले हामीलाई दुखी बनाएको छ। नम्बर 1, नगर प्रमुखजीलाई म के भन्न चाहन्छु भन्दाखेरि तीन खालका मान्छे हुन्छन्। नम्बर 1, तपाईँलाई आलोचना गर्ने, सच्याएर अगाडि बढ्नका निम्ति अभिप्रेत गराउन निम्ति आलोचना गर्ने हुन्छन्। एउटा तपाईँलाई समर्थन गर्ने, राम्रो गरे पनि नराम्रो गरे पनि समर्थन गर्ने र भड्खारामा लाएर तपाईँलाई पनि डुबाउने, उहाँ पनि डुब्ने। अर्को मान्छे हुन्छ तपाईँलाई विरोधै मात्रै गर्ने, सब विरोधै मात्रै गर्ने हुन्छ। तर म के देख्छु भन्दाखेरि नगर प्रमुखज्यू, तपाईँलाई यो नगर कार्यपालिका र नगरसभाका सदस्यहरूले सुझाव दिँदै गर्दाखेरि, सल्लाह दिँदै गर्दाखेरि एउटै डुङ्गामा सवार भएका यात्रुले, पेसेन्जरले पक्कै पनि त्यो गाडीलाई दुर्घटना पारेर हामी सबै फस्यौँ भनेर कसैले पनि सोचेर दिएको जस्तो मलाई चाहिँ लाग्दैन। त्यसैले गर्दाखेरि तपाईँ नेतृत्व हो, तपाईँले यहाँ यो जहाजमा सवार गरेर सबै यात्रीहरूलाई जोडेर अगाडि बढ्नुपर्नेमा कहिलेकाहीँ कानुनलाई धजी उडाउनुहुन्छ, कहिलेकाहीँ यो खासमा भन्नुपर्ने हो भने एजेन्डा राख्दा राख्दै त्यो एजेन्डा त्यो आदिवासी जनजाति र दलित भन्ने शब्दको सवालमा तपाईँले जुन एजेन्डा नगरपालिकामा कार्यपालिकामा अस्तिदेखि राख्दै हुनुहुन्छ त्यो संविधान कानुन विपरीत छ भन्ने कुरो नगर प्रमुखज्यूले ती तीन पटक राख्दा पनि अझै बुझ्नुहुन्न, अझै हामीले हाँसिदिनु। मैले भने संविधानले परिभाषा गरेको छ, संविधानले आइडेन्टिफाई गरेको छ दलित भन्ने शब्द र जनजाति भन्ने शब्द। त्यो क्याटेगोरी, त्यो आइडेन्टिटी किन, मतलब आइडेन्टिफाई किन गर्यो भन्दा नगर प्रमुखज्यूलाई थाहा छ यो देशमा पुरानो राज्य सत्ताले आदिवासी जनजातिहरूलाई उत्पीडन गर्यो, भाषिक रूपमा, सांस्कृतिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा उत्पीडन गर्यो। त्यसैले गर्दा त्यसको क्षतिपूर्ति स्वरूप विशेष अधिकारको व्यवस्था जनजातिहरूलाई दिएको छ। त्यसैको नाम हो जनजाति भनेको। अघिल्लो राज्य व्यवस्थाले विभेद गर्यो, उत्पीडन गर्यो दलितहरूलाई। त्यो नामबाट त्यो समुदायभित्र परेका समुदायलाई राज्यले विशेष अधिकार दिनुपर्छ भनेर संविधानमा लेख्यो। संविधानमा लेखेको कुरा तपाईँले मेटेर दलितहरूलाई अपमान गर्ने, जनजातिहरूलाई अपमान गर्ने। धरान उपमहानगरपालिकामा तपाईँ र म जनजाति चाहिँ नि प्रमुख उपप्रमुख भयो भनेर यहाँका जनजातिहरू सबै मुक्ति भए, मुक्त भए, सबैले अधिकार पाए। यहाँनिर दिनेश गजमेर कार्यपालिका सदस्य भएर सबै दलितहरूले मुक्ति पाएको छैनन्। त्यसैले गर्दा राज्यले विशेष अधिकारको व्यवस्था गरेर जनजाति र दलितहरूलाई संविधान कानुनमै लेखेर दिएको छ नगर प्रमुखज्यू। अनि तपाईँ खेलाँची गर्नुहुन्छ, अनि हामीले हाँसेर प्रमुखज्यू तपाईँकी जय होस्, तपाईँ महान मान्छे, यहाँ त जनजाति नै मेट्न आँट्नुभयो, दलित नै मेट्न आँट्नुभयो, संविधानका धारा दफैलाई कुचिन आँट्नुभयो, अझ ताली पिटेर जानुपर्ने नगर प्रमुखज्यू। म तपाईँलाई प्रश्न गर्न चाहन्छु, यो दलितले अधिकार पाउने प्रश्न, जनजातिले अधिकार पाउने प्रश्न नगर प्रमुखज्यू गफ गरेर आएको होइन। नेपाली जनताले बलिदान गरेर खडा गरेको संविधान, त्यो व्यवस्थाले दिएको अधिकार हो नगर प्रमुखज्यू। तपाईँ नगर प्रमुखको हैसियतबाट त्यसलाई खस्न पनि सक्नुहुन्न, तपाईँ त्यो पाउनु पनि हुन्न। त्यो संविधानले वर्जित गरेको कुरालाई तपाईँले अगाडि नबढाउनका निम्ति, त्यो एजेन्डाको रूपमा प्रवेश नगराउनका निम्ति नगर प्रमुखज्यूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। तपाईँसँग कुनै आग्रह पूर्वाग्रह छैन हामीलाई, होइन? तपाईँको के छ मनसा थाहा छैन, तर तपाईँसँग आग्रह पूर्वाग्रह बिना म के भन्छु भने त्यो दलित शब्द र जनजाति शब्दसँगको तपाईँ जुन फोबिया छ वा त्यो फोबिया तपाईँले मेट्ने भन्नुहुन्छ, कहाँ मेटिन्छ र नगर प्रमुखज्यू? राज्यले उत्पीडन गरेका मान्छेहरूले अहिले त्यही जनजाति कोटाबाट चाहिँ नि शाखा अधिकृतमा नाम निकालेका छन्, त्यही दलित कोटाबाट निर्वाचित यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ, महिला, प्रदेश सांसदहरू जनजाति कोटाबाट चाहिँ समानुपातिकमा जानुभएको छ, दलित कोटाबाट चाहिँ महिला दलितहरू सहभागी संसद हुनुहुन्छ। एकाएक संविधानले देखेको बाटोलाई मेट्ने तपाईँ प्रयास गर्दै हुनुहुन्छ अनि हाँसिदिनु पर्ने नगर प्रमुखजी। अझै हामीले सब कानुन अनुसार अगाडि बढ्नुपर्छ भनेर हामी भन्न नपाउने, संविधान अनुसार तपाईँ बढ्नुपर्छ भनेर हामीले भन्न नपाउने हजुरलाई।
नहाँस्नुहोस्
तपाईँ हाम्रो नेतृत्व हो, तपाईँले सही बाटोबाट अगाडि बढ्नुहोस् भन्ने हाम्रो बुझाइ हो, हाम्रो अनुरोध हो। तपाईँसँग कुनै पूर्वाग्रह छैन होइन। यो नगरलाई विकास र समृद्धि गर्दै दिशातिर अगाडि बढाउनका निम्ति तपाईँसँग काँधमा काँध मिलाएर अगाडि बढ्ने यो टिम हो नगर प्रमुखज्यू। तपाईँले एकाएक यो टिममाथि बिस्ट्याएर अझ संविधानमाथि बिस्ट्याउने प्रयत्न गर्नुहुन्छ नगर प्रमुखज्यू। यहाँ हामी छलफल गर्दैछौँ, वडा अध्यक्षहरूको मजाक उड्छ, कार्यपालिका सदस्यहरूको मजाक उडाइन्छ। किन उडाइन्छ मजाक? तपाईँलाई यसमा मजा आउँछ? यहाँ ऐन्द्र विक्रम बेघाले तथनाम गाली गर्दा नगर प्रमुखज्यूलाई मजा आउँछ? यहाँ सिर्जना नेपाललाई गाली गर्दा नगर प्रमुखज्यूलाई मजा आउँछ? 10 नम्बरको वडा अध्यक्षज्यू उहाँको कार्यकक्षमा छिर्दै गर्दाखेरि तथनाम गाली गरेको भिडियो चाहिँ देख्दा नगर प्रमुखज्यूलाई मजा आउँछ? हो, त्यस्तो हो भने तपाईँले चाहिँ नि नगरको नेतृत्व गर्न सक्नुहुन्न भन्ने कुरो पुष्टि हुन आउँछ अब नगर प्रमुख होइन। तपाईँले मात्रै चाहिँ जहिले चाहिँ कार्यपालिकामा चाहिँ वितण्ड मचाउँदा हुन्छ नगर प्रमुखज्यू? त्यसैले गर्दा ऐन कानुन धारा दफाभित्र रहेर तपाईँ पनि अगाडि बढ्नुहोस्, हामीलाई पनि बढाउनुहोस्। जनताका काम गर्नका निम्ति कहाँ कहाँ समस्या आउँछ हामीले साथमा लिएर अगाडि बढ्नुहोस् भनेर जितेर यहाँ आएर पसेको दिनदेखि तपाईँहरूसँग चाहिँ सँगै हिँडिरहेको छौँ। अहिले पनि हामी बेला बेला हामीले सुझाव राख्दाखेरि तपाईँको दुश्मन हामी, त्यस्तो हुन्छ नगर प्रमुखज्यू। त्यसैले गर्दा फेरि पनि भन्छु, जनजाति र दलित शब्दको, जनजाति र दलित शब्दको, जनजाति र दलित शब्दप्रतिको जुन तपाईँले चाहिँ जो गर्न खोज्दै हुनुहुन्छ नगर कार्यपालिकाबाट, त्यो एजेन्डालाई हटाइदिनका निम्ति म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
तपाईँलाई दुश्मन कसैले मानेको छैन है। अब सक्नुहोस्, अब सक्नुहोस् है।
र कार्यपालिकाका सदस्यहरू, वडा अध्यक्षज्यूहरूको पनि कुराहरूलाई सुन्नुहोस्, सुझाव लिनुहोस्, मन परेको लिनुहोस्, मन नपरेको नलिनुहोस्। तर नगर कार्यपालिका र नगर सरकारलाई नेपाल सरकारले दिएको क्षेत्राधिकारभित्र रहेर सङ्घीय कानुन, प्रदेश कानुन र स्थानीय कानुनलाई पालना गर्दै अगाडि बढ्नुहोस्। तपाईँले कानुन पालना गर्नुभयो भने मात्र अरूले कानुनको पालना गर्न बाध्य हुन्छ। तपाईँले कानुन पालना गर्नु भएन भने कार्यपालिकाले चाहिँ पालना गर्नुपर्छ भन्ने जरुरी छ त नगर प्रमुखज्यू? तपाईँले मन्त्रीलाई चाहिँ लेखेको पत्र हेर्नु त नगर प्रमुखज्यू, हामी पनि हेर्छौँ नि त। तपाईँ मन्त्रालयतिर प्रधानमन्त्रीज्यूलाई पत्र लेखेको त हजुरले हेर्नुहुन्न, हामीले हेर्छौँ। हाम्रो विवेकजी 10को अध्यक्षजीले पनि पत्र लेख्नुभयो, लेख्नु सिकाउनु भयो त तपाईँले, उहाँले राम्रै लेख्नुभयो कि बा गलत गर्नुभयो, तपाईँ समीक्षा गर्नुहोस् नगर प्रमुखज्यू, समीक्षा गर्नुहोस् नगर प्रमुखज्यू। तपाईँलाई केही हाम्रो चाहिँ नि तपाईँलाई तुहाउनु गुमाउनु जरुरी छैन। तपाईँको चाहिँ अभियानलाई मैले गाली गरेको छैन नगर प्रमुखज्यू, म छोड्ने होइन नगर प्रमुखज्यू।
ल भएन, अब छोडिदिनुहोस्। तपाईँको कुरा बुझेँ, तपाईँको कुरा बुझेँ मैले है, तपाईँको
बोल्नुपर्छ,
त्यसले गर्दाखेरि फेरि पनि तपाईँ सुन्नु, अहिले पनि हेर्नुहोस्, म तपाईँले नबोल भन्नुहुन्छ, तपाईँ त बैठक म बोल्दा बोल्दा पनि एक्लै चलाउने मान्छे, अझै पेल्ने मान्छे, त्यो गर्नुहुन्छ केही छैन होइन।
कुरा बुझेँ मैले, तपाईँको कुरा बुझेँ। लामो होइन, लामो बोल्नुभयो,
मैले भने
लामै बोल्ने हो, छलफल लामै जान्छ,
बुझेँ मैले, बुझेँ मैले, बुझेँ मैले, बुझेँ।
सही ढङ्गले जाउँ नगर प्रमुखज्यू। तपाईँलाई फेरि पनि भन्छु, तपाईँसँग हामी पूर्वाग्रह केही छैन नगर प्रमुखज्यू।
राति पनि हुन्छ।
अहिले राखेका विषयवस्तुसँग तपाईँका चाहिँ नि विषयवस्तुमा चाहिँ तपाईँले क्लियर गर्नु पर्यो। अर्को बजेटको कुरा गर्नुभयो नगर प्रमुखज्यूले, म भन्छु हामीले बजेट बनायौँ, के अरे चाहिँ बजेट बनाउँदाखेरि चाहिँ के अरे त्यो योजना तर्जुमा समितिले के अरे राजस्व परामर्श समितिले एउटा चाहिँ खाका ल्यायौँ, सीमा निर्धारण समितिले एउटा खाका बन्यो, नगरसभाबाट अनुमोदन भयो, अनि योजना लेखेको चाहिँ नि पैसाहरू चाहिँ ढङ्की ड्याङ काटेर आधाका आधा पैसाहरू घटाइदिइराख्नु भएको छ। उपप्रमुखले तोक लागेका फाइलहरू चाहिँ उहाँको चाहिँ चेम्बरमा चाहिँ अहिले पनि 20-25वटा फाइलहरू उहाँकोमा राख्नुभएको छ। मैले बारम्बार भने उहाँ रोकिदिनुहुन्छ, उहाँले योजनाको नाम काटिदिनुहुन्छ, योजनामा आधा घटाइदिनुहुन्छ। तपाईँ धरान 15को चाहिँ शहीद मार्गको पैसा आधा आउँदैन तेरो भनेर चाहिँ भने त्यहीँ थन्किरहेछ। उता चाहिँ 5को नम्बरमा यस्तो भयो त्यो बाटोमा भनेर भन्नुभएको छ। तपाईँको छतियान मार्ग तपाईँ के अरे चाहिँ 6 नम्बरको त्यो हुँदैन, कुनै के आधा हुने नहुने भन्छ। म भन्छु हामीले नगरसभाबाट अनुमोदन गरेका सबै शीर्षकका बजेटहरू जस्ताका तस्तै कार्यान्वयन गर्नुपर्छ नगर। त्यसरी ढाँट्ने कुरा हामीले गर्नु हुँदैन, किनभने हामीले ताली पिटेर अनुमोदन गरेको योचोटि तिर्न सकिएन भने अर्कोचोटि देशको चाहिँ हामीले तिर्नुपर्ने सन्दर्भ आउँछ। फेरि पनि भन्छु, धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यही कार्यपालिका हलबाट के आह्वान र अनुरोध गर्न चाहन्छु भने हामीले बजेट किताबमा जुन जुन शीर्षकमा बजेट छुट्याइयो त्यो शीर्षकको पैसा 1 रुपियाँ नघटाइकन कार्यान्वयन गर्नुपर्छ। धन्यवाद।
ल अब मैले दिएँ है उत्तर। ल एकछिन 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 दिन्छु, फेरि तपाईँलाई दिन्छु म। एजेन्डामा त हामी छिर्दैनौँ, यस्तै गीत गाउँछौँ छोड्छौँ नि आज पनि। धन्यवाद। हाम्रो उपमेयरज्यूले थुप्रो लामो बोल्नुभयो होइन। अब एजेन्डा नम्बर 9 को बारेमा मैले अलिकति भने ल। अब।
अब यो जनजाति सुन्नु न, जनजाति दलित भन्नुभयो, एकछिन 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 न, फेरि एकछिन न, जनजाति दलित भन्नुभयो है।
त्यही सरकारमा चाहिँ मेरो सकिएको छ लेबर सकिएको
यी शब्दहरू अब तपाईँ आफ्नो आफ्नो पर्सेप्सन हो, आफ्नो आफ्नो पर्सेप्सन हो।
फाइल चाहिँ फोटो पठाउनु न मेयर साहब। 80 10 गते 36 गतेको फाइल चाहिँ फोटो पठाउनु न।
एकछिन न, म अब बोल्छु, अनि तपाईँ, म बोल्छु, अब म बोल्छु, त्यसपछि फेरि तपाईँहरूको पालो आउँछ।
त्यो फाइल चाहिँ फोटो पठाइदिनुहोस्। 2080 10 गते 36 गतेको फाइल चाहिँ प्रगति विवरणको फोटो पठाइदिनुहोस्।
सुन्नुहोस्,
हाम्रो सिफारिस।
एजेन्डा नम्बर 9 मा तपाईँहरू बैठकै सुरु नभई त्यहाँ जानुभयो होइन। यो दलित र जनजाति भन्ने शब्दले चाहिँ जाति विभेद पाल्छ भन्ने मैले बुझेको छु, यति मैले भने है। अब यसको बारेमा कोटा आउने के आउने, त्यो कोटालाई पालिराख्ने हो भने जहिले पनि जाति विभेद रहिरहन्छ यो देशमा। जातीय विभेद एउटा ठुलो समस्या हो। अब योभन्दा उता आफैले तपाईँले विश्लेषण गर्नुहोस्, तपाईँहरू आफै जान्ने बुझ्ने। एकछिन है, एकछिन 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 सदस्यज्यू एकछिन है। त्यसपछि तपाईँको चाहिँ नि मैले चाहिँ त्यो महसुस गरेको छु, त्यसले गर्दाखेरि मैले एजेन्डा हालेँ। तपाईँहरू सबैजना यो एजेन्डाको विरुद्धमा हुनुहुन्छ भने म एक्लैले पास गर्नु चाहिँ सक्दिनँ होइन है।
विरुद्ध भन्दा पनि संविधानभन्दा विपरीत छ भन्ने।
ठिक छ, सुन्नु न, तर यी
त्यसलाई हटाउन।
एजेन्डै हटाउन मेयर साहब।
शब्दहरूले विभेद पालेको शब्द हो, विभेदजन्य शब्दहरू हुन् है। यो पछि तपाईँहरूलाई थाहा हुन्छ, अहिले थाहा हुन्न होला। ठिकै छ, ठिकै छ, छोड्नु, ठिकै छ।
मेयर साहब,
अब अर्को कुरा, अब अर्को कुरा, अब अर्को कुरा बस्नु न तपाईँ, समय दिन्छु क्या म, समय दिन्छु त, समय दिन्छु भन्दैछु त।
तपाईँ जतिको मान्छेले त्यस्तो कुरा गर्न सक्छ?
अब उहाँको मैले उत्तर दिनु परेन। उहाँको उत्तर के छ भन्दाखेरि अब सुन्नुहोस्, हामीले बजेट बनायौँ, अब त्यो बजेट कस्तो बन्यो किन बन्यो भन्नेतिर हामी नजाउँ होइन। बजेट पास गर्ने बेला सबैलाई सम्बोधन गर्नुपर्ने, नत्र भने एउटाले साइन नगर्ने, कुरै नमिल्ने, डेडलाइन हुने हाम्रो फेरि होइन। हामीले असारमा नगरसभा गर्न नसकेको यथार्थ पनि छ। हामीले के के भनेर बजेट बनायौँ त? खानेपानी व्यवस्थापन बोर्डबाट 6 करोड ल्याउने भनेर भन्यो होइन। त्यो 6 करोड ल्याउनका लागि मैले के चाँजो मिलाउनु